मालपोत आएपछि अन्त आनन्दै भयो।
पोखरीको पनि साइज बढाइदिएछन् नि त होइन?
यहाँ पछि पर्यटन,
पैसा पाएन नि त्यहाँ, फोनमा टाँसेर
ए यहाँ अब बिस्तारै हेरौँ न,
यहाँ त पर्यटन पो हुने पछि त यहाँ मन्दिर बनाउने अब त्यहाँ शेरमा
हात्तीहरू आउँछ है त लानको।
यहाँ त के हुन्छ हुन्छ पछि ठाउँ नै त्यस्तो छ त। हाम्रो सप्तमीदेखि सराङसम्मको यात्रा हो।
निकाल्यो हुन्छ।
हिँडेर आउँदा चाहिँ
यो अहिले सबै यो खनेर नि अब यो त
स्विच अफ गर है भनेको त अनमा राख है भने सुनेछौ नि।
अफ गर भन्यौ नि तिमीले,
अन्त अफ गर है भनेको अनि यहाँ अन छ त यो अफ हो।
अनि अफ गरेकै छौ त। अघि त अफ भएको थियो, कति पर्सेन्ट चार्ज हेर।
चार्ज 43 छ।
त्यसो भने अहिले अन भएको 44% थियो।
संस्थाहरू केही राखेको होला त।
दिनभर अन राख्दा नि यति नै हुन्छ नि चलाएन भने।
हो के
बाटो हिँड्न सक्दैन
नयाँ गाडी आएर आज चिनेनन् गाउँलेहरूले।
नभए त बोलाउँथ्यो होइन।
हो नि।
थियो नलिएको नि आन्टी।
अनि कसरी आयो त?
हजुर,
हामी
हामी त अनि तिनजना भन्दा धेर नबोक्ने नि, नयाँ गाडी किचिन्छ भन्छ
कहिलेदेखि?
नयाँ गाडी
भनेर।
होइन, कहिलेदेखि नथाल्नु भएको?
आजैदेखि हौ।
ल ल, भोलि चाहिँ अब त्यहाँ गएर जानुभयो भने
अब यताबाट दियो भने फाल्टै कुरो होइन, तलबाट
तलबाट त दिएन हामीलाई।
सप्तमी हराउनु भएको होला।
दिएन नि त।
सप्तमीको गाडीले धुलाउँछ त त्यहाँको बोक्यो भने।
सप्तमीमा अर्कै गाडी आएको छ,
हुँदैन
आइपुगेकै छैन।
सप्तमीमा माछा चाहिँ ओह्रालेको हामीले हो नि।
ए हो, अनि जे भयो नि भइगयो।
जे भए नि भइगयो त, त्यसरी हुँदैन नि।
30-40 जना माछा होइन
अस्ति इस्कुस लगिदिनु है भनेको त आँटेर फेरि आइआयो।
हजुर,
अस्ति इस्कुस लगिदिनु है भनेको कम्ती ठुलो आँटे आयो।
आइया हौ के गरेको? भाँचिन्छ र चाहिँ नाम त म मेरो आउनु भएन पै।
जिन्दगीमा।
कत्रो
बिस्तारै हिँड न, आनन्दै हो यसरी।
त्यही भएर
एक्सिलेटर नचापी ठिक्क हिँड न, हटेसरी भइहाल्छ।
कसको बाइकमा
छिटो पुगेर के हाम्रो भात पनि पकाइ खानु छैन क्यार।
सबको सब छ यहाँ पर।
सधैँ 2 बजी आइन्थ्यो, आज नयाँ गाडीले गर्दाखेरि आधा घन्टा लस भइएछ।
उयो हुन्छ।
2:30 भइसक्यो है।
के भन्नु अस्ति इस्कुस लानु भनेको अरे, अनि
हावा हुँदै आएन नि त।
कत्रो आयो आमामा, झर्दै घर आइसक्नु किन आयो होइन?
हामीलाई त भन्नु भएन होला।
के गर्ने? अनि हावा हुन्डरी आए पनि हामी गयौँ त। अनि
तपाईँ अनि बिचमा टार्नु त म फेरि
हावा हुन्डरी आएको बेला बोरा लिएर मुनि बस्नु पर्दैन, टिप्नु पर्छ र हावाले झारिदिइहाल्छ नि।
हावालाई झार्छ नि, मान्छेलाई नि हालिदिन्छ नि त।
मान्छेलाई त लाग्छ नि, अनि केही पाउनु केही गुमाउनु पर्छ नि। स्कुल झर्छ उता हावाले गर्दा।
इस्कुस झार्नै चाहिँ खाइ खाइ झारेको।
कसले कुट्छ इस्कुस झार्दा?
त्यसो के
इस्कुस यहाँ लग्नै भने लगिदिनु है भनेको आइहाल।
इस्कुसले कुट्छ?
अब
अब भोलि पर्सि, भोलि त लाँदौँ न, पर्सि चाहिँ
भोलि चाहिँ किन
यो नयाँ गाडी हो, यहाँ हाल्नु हुँदैन
नयाँ
नयाँ गाडीमा भरे।
कि।
गाडी केमा फरक
अर्को गाडी हाम्रो भोलि आउँदैछ कि, त्यहाँ हालौँ न, हामी यहीँ हुन्छौँ।
अस्ति हामीले कुदाएको गाडी अर्कै हो, यो त भर्खर सोरुमबाट निकालेर आज देखाउनु मात्रै ल्याएको।
हो?
अर्को भोलि अस्तिको गाडी आउँदैछ कि।
रङ पेन्टिङ मात्रै राखेको रहेछ हौ।
मैले त यस्तै थियो होला।
यसरी उता काटेर ननस्टप आउनु पर्ने।
त्यो एक दिन दुई दिनमा रङ पेन्टिङ गरिहाल्छ नि।
एउटा मुस्कानले बनाएको गुरुजीहरू यस्तै हुन्छ,
गाडी त त्यही हो नि, तर रङ पेन्टिङ गरेर, रङ पेन्टिङ गरेको कि
मुस्कान जस्तै कुद्दो रहेछ हौ। अगाडिको ठ्याक्कै होम्समा चढ्ने बित्तिकै स्लो गर न, अनिको पछाडिको उफ्रिनु पाउँदैन। कति आफ्नो खाएर सुताउनु यार।
पैसा त लिँदैन छैन त्यसले।
के त लिँदैन, झ्याक्स त किन्नु पर्यो नि हौ, मजाको आफूले
के के ठोकेको छ पिल्सिन्छ र त।
20 रुपियाँ।
चारले पेलेको
पिल्सीकै पठाउँछ है होइन?
महाभारतमा छ हौ, महाभारतमा
अनि किन त्यत्रो सानो काट्न त, अनि छुइहाल्छ।
न पैसा लाग्छ,
लाग्छ नि।
प्राइभेट हो, यहाँ त टोपीै खोल्नु पऱ्यो।
त्यहाँ
जेरक्स पनि हुनु पऱ्यो नि त्यत्रो। एउटा दबाईको।
छैन त बाबा,
दबाईको कोही एउटा गोलीसम्म केही छैन दियो नि।
आफै किनेको नि, तपाईँले के गर्नुहुन्छ?
मैले किन्नु पऱ्यो दबाई।
किन्नु नै पर्यो। के कति त्यहाँ भएको सबै यहीँ हस्पिटलमा छँदैछ, एउटै त आउँछ।
बाटो चाहिँ जे होस् राम्रै छ होइन, तल लारुम्बातिर चाहिँ यस्तो हुनुपर्ने नि,
हुनुपर्ने के गर्नु।
लारुमा नि अब यस्तै बनाउँछ,
बनाउँछन् होइन।
बनाउँछ नि, किन बनाउँदैन? बाटो त्यही पिल्लर गरेर दियो भने त हामीलाई त बाटो त त्यही सिधा हो नि।